Hey guys, welcome back to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई गोल्डन गेट पार्कको बोटानिकल एरिया भिजिट गराउँछु।
नेपालको गोदावरी जस्तै भाइब्स मलाई चाहिँ आएको हुन चाहिँ एक्ज्याक्टली त्यस्तो छैन, तर मलाई चाहिँ आयो। अनि म आज त्यहाँ जाँदैछु। हिजो चाहिँ दिन छुट्टीको दिन एक दिन चाहिँ घरमै बस्दाखेरि ठिकै हुन्छ, दुई दिन घरमा बस्दा चाहिँ अलिक बडी रेस्ट भयो जस्तो लाग्छ मलाई। So that's why.
मेरो चाहिँ अहिले मेरो आफ्नै गाडी छैन। अनि म म्याप हेर्दाखेरि जतिवटा हिँडेर अनि पब्लिक ट्रान्सपोर्टेसन युज गरेर कभर गर्ने ठाउँहरू चाहिँ I will try to cover.
म एक्लै भएँ होइन, बाटो चाहिँ एक्ज्याक्टली सो गाडी छैन, तर म एकजना मान्छेलाई पछाउँदै जाँदैछु। Let's see है, हराउनु चाहिँ हराइँदैन, त्यस्तो साह्रो भिड चाहिँ होइन, सायद त्यो स्पोटमा चाहिँ भिड होला होइन। तर यहाँ चाहिँ म बाटो अब उतापट्टि गेट देखाएको छ र म अलिअलि मान्छे देखेर अब उनीहरूलाई फलो गरेँ होइन।
मैले चाहिँ कुनै प्लानै बनाएको थिइनँ है यहाँ आउनुको लागि, प्रिपेयरै थिइनँ। अनि त्यसपछि अब कुनै म्याप पनि हेरेको थिइनँ, कुनै रिसर्चै गरेको थिइनँ, कुन कुन स्पट चाहिँ एकदमै राम्रो छ, कहाँ कहाँ जाने, कहाँ कहाँ जाँदाखेरि यस्तो हुन्छ भनेर है। अनि एक त एक्लै थिएँ हो, अनि हेर्दै गएँ, अब जे जे पाउँछ हेर्दै गएँ। यो चाहिँ एलोभेरा थियो है। म एलोभेराको बिग फ्यान हो है। I used to put on my face here everywhere. Even नेपालमा मेरो सानो गार्डन छ क्या होल एलोभेराको, तर यहाँ चाहिँ खासै जेलवाला थिएन।
Looks good today.
अलिअलि गोदावरीको भाइब्स चाहिँ दिने नै हो है, मलाई चाहिँ त्यस्तो लाग्यो। मैले जति सक्दो कुन राम्रो राम्रो ठाउँमा जाने प्रयास चाहिँ गरेँ होइन, तर एकदमै ठुलो थियो है।
उतापट्टि चाहिँ धेरै थियो मान्छेहरू होइन।
म बसेकोदेखि धेरै टाढो त होइन, अराउन्ड 40 मिनट्स जतिमा पुगिसक्ने थियो अलिकति हिँडेर अनि बसबाट। अनि त्यत्रो टाइम लाएर आयो, अनि त्यसपछि एक्सप्लोर चाहिँ पुरै गर्न पाइनँ होइन। अनि त्यहाँनिर गइसकेपछि म्याप हेर्नु भन्दाखेरि साउन्ड सुन्छु अनि त्यहीलाई फलो गर्दै जान्छु भनेर एक ठाउँ गएको थिएँ। यहाँनिर आएपछि जे पनि एक्लै एक्लै घुम्न जाने है सबै, किनभने एक साथी पाउन गाह्रो छ, कहिले स्केड्युल मिल्दैन होइन मेरो। अनि वर्क प्लेसमा चाहिँ मभन्दा सबैजना सिनियर्सहरू हुनुहुन्छ कि मै हो सबैभन्दा सानो। मेन म गएको दिन चाहिँ मदर्स डे थियो, अनि उनीहरूले रोजको एक्जिबिसन गर्छ भनेको थियो कि म स्पेसली त्यसकै लागि गएको थिएँ। कहाँ कहाँ गएँ, के के गरेँ, त्यो एक्ज्याक्ट ठाउँमा चाहिँ म लास्टमा पुगेको थिएँ जब उनीहरूले प्याक गर्दै थियो। म अलरेडी घरबाट ढिलो हिँडेको थिएँ अनि एक्लै पनि थिएँ होइन, मेरो दिमागै चलेन कि। अनि म चाहिँ बोटानिकलतिर धेरै भुलेँ। त्यहाँनिर साइन्स एक्जिबिसन अनि जापान गार्डन लाइक एकदमै धेरै अनि योभन्दा राम्रो राम्रो ठाउँ छ है। अनि हजुरहरू आउनुहुन्छ भने चाहिँ त्यो सबै एक्सप्लोर गरेर जानु होला। म चाहिँ अब next time I will be back. मलाई चाहिँ अन्तिम अन्तिम यस्तो भोक लागेको थियो है, यस्तो भोक लागेको थियो। अनि मैले त्यहाँ सायद हिँडेँ क्या धेरै, 3देखि 4 घन्टैसम्म त्यो भित्र हिँड्दाखेरि गले पनि होला। अनि त्यसपछि I tried है नियर बाईको रेस्टुरेन्टतिर, अनि त्यहाँ चाहिँ आधी घन्टा नै वेट गर्नुपर्ने थियो क्या। अनि रात पनि परिसकेको थियो है, घाम त लागेको थियो तर मलाई डर लागेको थियो। अनि म बरुभन्दा जान्छु डाइरेक्ट अनि त्यतै नजिक खान्छु भनेर गएँ। अनि मैले चिकन ऱ्याप अर्डर गराएको थिएँ। अनि सोच्दै थिएँ कि अब घर जानु बित्तिकै है I will eat it and I will post भनेर त्यस्तो सोचेर गएको थिएँ। But I was tired. Overall मेरो दिन राम्रै बित्यो। हजुरहरू पनि आउन चाहनुहुन्छ भने प्लिज क्यारी अप्सनल क्लोथ्स, किनकि San Francisco weather can change so quickly. अनि सान फ्रान्सिस्कोकै मान्छे हुनुहुन्छ भने चाहिँ आइडी पनि बोक्नु होला। त्यसपछि चाहिँ तपाईँहरू गुगल म्याप प्लिज युज, किनकि Golden Gate Park is so huge, over 1000 acres.
छ है। मैले चाहिँ युज गरिनँ, तर पनि ओभरअल मैले बोटानिकल चाहिँ एकदमै इन्जोय गरेँ। अनि नेक्स्ट इम्पोर्टेन्ट थिङ भनेको please don't forget to bring your water and snack. यस्तो भोक लागेको थियो मलाई, यस्तो भोक लागेको थियो, कुरै छोडिदिउँ। अनि हजुरहरू चाहिँ घाम निप्नुभन्दा अगाडि नै फर्किनु होला, अब सेफ्टी मेजर।